ओके, सो अब हामीले चाहिँ इलेक्ट्रिसिटी र म्याग्नेटिजम हेरिरहेको थियौँ। इलेक्ट्रिसिटी र म्याग्नेटिजममा अस्तिको पालि हामीले शुक्रबार के के हेर्नु त भन्दाखेरि इलेक्ट्रिसिटी भनेको के हो, म्याग्नेटिजम भनेको के हो, एसी करेन्ट, डिसी करेन्टहरूको बारेमा हेऱ्यौँ। त्यसै गरी इलेक्ट्रिसिटीले कसरी म्याग्नेटिजम बनायो भन्ने कुराहरू, डिस्कभरी कसरी भयो भन्ने कुराहरू हेऱ्यौँ र एउटा स्ट्रेट वायरमा कसरी काम हुन्छ भन्ने कुराहरू पनि हामीले अलिअलि हेरेका थियौँ। अब अर्को कुरा छ सोलेनोइड। यो सोलेनोइड भनेको चाहिँ कस्तो हो भने तिमीहरूले त्यो बलपेनहरूतिर लाग्ने, बाइकहरूतिर लाग्ने स्प्रिङहरू देखाएको छौ नि, होइन? स्प्रिङ हो, त्यस्तै स्प्रिङ जस्तो हुन्छ सोलेनोइड चाहिँ है। त्यस्तै घुमेर बनिरहेको हुन्छ। जुन तिमीहरूले इलेक्ट्रोम्याग्नेट बनाउँछौ, त्यो इलेक्ट्रोम्याग्नेट बनाउँदाखेरि त्यहाँनिर जुन तरिकाले त्यहाँ तारहरू वरिपरि बेरिन्छ, जुन आइरन पिस छ अथवा सफ्ट आइरन छ, त्यो चाहिँ सोलेनोइड हो, कोइल हो, ठिक छ, हेलिकल सेपको हुन्छ। र जब जब सोलेनोइडमा हामीले करेन्ट पास गर्छौँ, त्यो वायरमा जब करेन्ट पास गर्छौँ, त्यति बेला प्र्याक्टिकल्ली के देखिएछ त भन्दाखेरि त्यो सोलेनोइडले चाहिँ एउटा बार म्याग्नेट जस्तो, कस्तो त, बार म्याग्नेट जस्तो चाहिँ काम गरेको भन्ने कुराहरू जे होस् त्यहाँनिर भेटिएछ। ए सङ्ग्रौला भाइ, के सङ्ग्रौला भाइ गर्ने हो प्रेजेन्टेसन?
हजुर सर, अलिकति आज ढिलो भयो आउन अनि।
ए ल, त्यसो भए म यता रोकिदिन्छु। तिम्रो पनि त म धेरै अगाडि गएको थिइनँ, एकछिन गरेँ, तिम्रो लाइन साइन गयो कि क्या हो जस्तो लागेर अनि बल्ल सुरु गरेँ अब मैले।
ए हुन्छ। ए।
गर गर, सुरु गर।
हुन्छ। स्क्रिन आउँदैछ सर?
आउँदैछ।
हुन्छ। प्रेजेन्टेसन थियो। So good evening everyone. म आदित्य सङ्ग्रौला र
एकछिन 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 एकछिन, तिमीले त्यो सोलेनोइड पनि मैले बुझाउनु भनेको थिएँ है, magnetic field around the solenoid भनेको थिएँ है, राखेको छ त्यो? तिम्रो आवाज आइरहेको छैन।
ए राखेको सर, राखेको।
सोलेनोइडमा कसरी म्याग्नेटिक फिल्ड बन्छ त्यो कुरा बुझाइदिनु सुरुमा, अनि त्यसपछि फ्लक्सतिर जानु नि, कोर्समा जसरी गएको छ त्यही अनुसार जानु।
ए हुन्छ।
ल ल, फ्लक्सबाट अगाडि बढ। हस्।
फ्लक्सबाट कि सोलेनोइडबाट?
ए सरी, सोलेनोइडबाट, सरी सोलेनोइड।
अब सुरुमा भन्नुपर्दा हामीलाई थाहा छँदैछ एउटा मुभिङ चार्जले चाहिँ हाम्रो कस्तो म्याग्नेटिक फिल्ड क्रिएट गर्छ। अब त्यो चाहिँ एउटा वायरमा हुन सक्यो र यो जुन हामी रिङ जस्तो यो माउसले पोइन्ट गरेको छ त्यसलाई एउटा मुभिङ चार्ज भन्न सक्छौँ। अब त्यसको वरिपरि के छ भन्दा एउटा फिल्ड क्रिएट भएको छ, त्यो म्याग्नेटिक फिल्ड हो। अब यो चाहिँ प्रपर्टी नै भन्दा पनि भयो। अब अहिले रिलेटिभिटीको एस्पेक्टबाट पनि हामीसँग छन चाहिँ छ, त्यो एकछिनतिर हेर्छौँ। तर अहिलेको लागि हामीले के बुझ्नु पर्यो भन्दा एउटा मुभिङ चार्जले चाहिँ वरिपरि म्याग्नेटिक फिल्ड क्रिएट गर्छ। अब यो चाहिँ फिल्ड भनेको सिमिलर टु एउटा बार म्याग्नेटसँग सिमिलर हुन्छ। अब बार म्याग्नेटसँग सिमिलर भइसकेपछि यसको प्रपर्टी हेरौँ। यो बार म्याग्नेट भयो, यो हाम्रो एउटा मुभिङ चार्ज भयो, एउटा वायरमा घुम्दै गरेको चार्ज। र यो चार्ज र बार म्याग्नेटको यो जुन फिल्ड छ त्यो सिमिलर छ तर सेम छैन, किनभने यो बार म्याग्नेटभित्र हामीले जुन त्यो फिल्डको लाइन या भेक्टर चाहिँ भन्न सक्छौँ, त्यो हेर्दा एकअर्कासँग लगभग प्यारललै छ, तर यहाँनिर त्यो छैन, यहाँनिर प्यारलल छैन, एकदमै फराकिएको छ। यो पनि टोटली प्यारलल त यहाँनिर छैन, तैपनि योभन्दा रिलेटिभली धेर प्यारलल छ। अब एक्ज्याक्टली यो सोलोनोइड त भएन, किनभने सोलोनोइडमा त प्यारलल हुन्छ। अब सोलोनोइड बनाउनको लागि के गर्नु पर्यो, हामीले अझै एउटा यहाँनिर वायर थपिदिन सक्छौँ। अब त्यो अर्को वायर थपिदिँदा यसरी हुन्छ। अनि यहाँनिर यो वायरको छुट्टै एउटा म्याग्नेटिक फिल्ड हुन्छ र हामीलाई थाहा छ कि म्याग्नेटिक फिल्डहरू एकअर्कासँग इन्टरसेक्ट गर्दैनन्। अब त्यसो हुँदा त के भयो भन्दा एकअर्कासँग म्याग्नेटिक फिल्डले इन्टरसेक्टै गरेन, केही त हुनु पऱ्यो नि त। त्यसो हुँदा मर्ज भइदियो। अब मर्ज भइसकेपछि यस्तो आयो, यो र यो दुइटाको जुन हाम्रो म्याग्नेटिक फिल्ड छ त्यो चाहिँ मर्ज भइसकेपछि एउटा नयाँ टाइपको फिल्ड क्रिएट भयो। त्यो चाहिँ अलिकति लार्जर पनि छ। र यो फिल्ड अझै हामीले हेऱ्यौँ भने यहाँनिर कर्भ छ, यहाँ कर्भ छ, यहाँनिर पनि पुरै प्यारलल छैन, अलिअलि प्यारलल हुन थालेको छ। अब हामीले एउटा अझै थपेर अर्को एउटा फिल्ड बनाएर यहाँनिरको यो एरियालाई हल्का प्यारलल बनाउन ट्राई गऱ्यौँ। अब यहाँनिर के छ समस्या, यहाँ अझै एउटा प्यारलल छैन। अब यो प्यारलल गर्न एउटा अझै थप्नु पऱ्यो। यहाँ थप्दा यसरी फेरि अर्कोको पनि फिल्ड देखाउन मात्रै खोजेको, यहाँ ठ्याक्कै यही हो भन्ने चाहिँ हुँदैन। अब फेरि वान्स मोर इन्टरसेक्ट हुँदैन फिल्डहरू, फिल्डहरू इन्टरसेक्ट नभइसकेपछि फिल्ड मर्ज भइदिन्छ। अब फिल्ड मर्ज भइदिइसकेपछि एउटा नयाँ टाइपको सेप क्रिएट भयो। अब यो प्यारलल अलिअलि बढ्दैछ, प्यारलल हुन खोज्दैछ, तर टोटालिटी भइसकेको छैन, प्यारलल पनि टोटली भइसकेको छैन, किनभने यो भाग त रह्यो नि त। यहाँनिर जुन यो वायरहरूको बिचको छ त्यो त लगभग प्यारललै छ, तर यो भाग रह्यो। अब यसको लागि के गर्न सकिन्छ, अझै वायरहरूले फिल गर्न सकियो। अब यहाँनिर यो टोटली प्यारलल भइसकेको छ। अब यहाँनिर यिनीहरूको फिल्डहरू मर्ज भयो र यहाँ प्यारलल भयो, लगभग बार म्याग्नेटसँग इक्वल छ। अब यो यसरी तारहरू जोड्नुभन्दा डाइरेक्ट हामी एउटा सोलोनोइड भन्ने चिजलाई हाल्न सक्छौँ क्या। यहाँ हेर्न सकिन्छ, सोलेन भनेको पाइप, ओइड्स भनेको चाहिँ सेप, भनेको पाइप लाइक सेप भयो नि त। यो त पाइप जसरी घुमेको स्फेरिकल तार छ। अनि यो तारलाई चाहिँ हामीले एउटा राउन्ड गरेर हेलिकल सेपमा हाल्यौँ भने त त्यसले त बार म्याग्नेट जसरी इलेक्ट्रोम्याग्नेटको काम गर्ने हो। इलेक्ट्रिसिटीबाट क्रिएट गरेको म्याग्नेटलाई इलेक्ट्रोम्याग्नेट भनिन्छ। अनि यसले बार म्याग्नेट जसरी इलेक्ट्रोम्याग्नेटको काम गर्ने भयो। अब यो सफ्ट आइरन भन्ने हुन्छ। अब आइरनको पनि दुई टाइप हुन्छ, एउटा यो त कोर्समा सायद छैन होला, त्यही पनि ठिकै छ। सफ्ट आइरन भनेको चाहिँ एउटा यस्तो आइरन जुनलाई चाहिँ छिटो म्याग्नेटाइज गर्न सकिन्छ र डिम्याग्नेटाइज पनि छिटो हुन्छ। हार्ड आइरन भनेको ठ्याक्कै उल्टो, ढिलो म्याग्नेटाइज ढिलो डिम्याग्नेटाइज। अब त्यसो भइसकेपछि त यो यसलाई यहाँ हाल्यो भने यो पनि यो म्याग्नेटिक सब्सटेन्स हो। त्यसो हुँदा यसले म्याग्नेटिक जुन त्यो फिल्ड छ त्यसलाई अझै स्ट्रङ गरिदियो। र सोलोनोइडको एउटा प्रपर्टी छ, के छ भन्दा के भयो ल, हेलो सर, हेलो।
हजुर हजुर, के भयो?
ए यहाँ आएको छैन जस्तो लाग्यो कि।
ए होइन, छ।
अब यो के प्रपर्टी छ भन्दा सोलोनोइडको चाहिँ भित्री भागमा प्यारलल हुन्छ, यहाँ बाहिरी भागमा अनप्यारलल हुन्छ। र यो सोलोनोइडमा अझै एउटा स्पेसालिटी छ, भित्र चाहिँ जुन त्यो म्याग्नेटिक इन्टेन्सिटी भनौँ न त्यो चाहिँ हाई हुन्छ यहाँ बाहिरको कम्पेरिजनमा, किनभने यहाँनिर वेभहरू पनि धेर छ, फ्लक्स पनि अब अहिले एकछिनमा आउँदैछ, यहाँ फ्लक्स धेर छ भनौँ न। र अब यहाँ हामी के हेर्न सक्छौँ भन्दा एउटा नर्थ र साउथ पोल पनि छ क्या यसमा चाहिँ। नर्थ पोल र साउथ पोल भनेको चाहिँ अब यो अटोमेटिकली कुनै एउटा साउथ डिटरमाइन त भयो, तर यो यसको फाइदा धेरै छ। यो इलेक्ट्रोम्याग्नेट भनिन्छ यो सोलोनोइडलाई पास गराएको चिज, जुन सोलोनोइडबाट इलेक्ट्रिसिटी पास गराएर क्रिएट गरेको म्याग्नेटलाई इलेक्ट्रोम्याग्नेट भनिन्छ। यो त रेगुलर म्याग्नेट भयो। अब यो चाहिँ सफ्ट आइरन युज गर्न सक्यो, यो चाहिँ हार्ड आइरन, किनभने डिम्याग्नेटाइज गर्न यसलाई गाह्रो पर्छ। अब यो यसको स्पेसालिटी के हो भने हामीले यो जुन हाम्रो नर्मल म्याग्नेट छ यसको त इन्टेन्सिटी यो यसको फिल्ड त्यही नर्मल रहन्छ, तर यसमा हामीले करेन्ट त्यो जुन चार्ज करेन्ट जे भनिन्छ त्यसलाई बढाइयो भने त यो यसको म्याग्नेटिक इन्टेन्सिटी पनि बढ्ने भयो, यसको फिल्डको पनि स्ट्रेन्थ बढ्ने हो। त्यसो हुँदा यो चाहिँ भर्सटाइल हो। अनि अझै एउटा कुरो, ठ्याक्कै इलेक्ट्रिसिटीलाई रिभर्स गर्यो भने त यो नर्थ साउथ हुने भयो, साउथ नर्थ हुने भयो, भनेको अझै एउटा बेनिफिट, पोलहरूलाई चेन्ज गर्न सकियो अनि नेचरहरू अब्जर्भ गर्न सकियो यिनीहरूको। र यो सोलोनोइडबाट बनाएको म्याग्नेटहरूमा चाहिँ एउटा समस्या पनि छ। अब यो त कस्तो भन्न सक्यो भने लगभग जतिखेरै चल्छ, तर यहाँ चाहिँ इलेक्ट्रिसिटी चाहियो, किनभने इलेक्ट्रोम्याग्नेट हो नि त, इलेक्ट्रोम्याग्नेटको लागि इलेक्ट्रिसिटी चाहियो। अब इलेक्ट्रिसिटी भनेको एनर्जी हो, त्यसो हुँदा इलेक्ट्रिसिटी चाहिँ यसको एउटा रिक्वायरमेन्ट भनौँ। तर बेनिफिट के छ भन्दा ठ्याक्कै जतिखेर चाहियो म्याग्नेटाइज हुन्छ, जतिखेर चाहियो डिम्याग्नेटाइज हुन्छ, किनभने इलेक्ट्रिसिटी पास गरिसक्दा यो म्याग्नेटाइज हुन्छ, इलेक्ट्रिसिटी हटाइसक्दा डिम्याग्नेटाइज हुन्छ। अब यहाँनिर हामी रियल लाइफमा हेर्न सक्छौँ, यो सोलोनोइड भनौँ यसलाई। अब पुरै एक्ज्याक्ट त अब यो छैन, त्यही पनि यहाँनिर हामी फिल्डको त्यो लाइनहरू हेर्न सक्छौँ, प्यारलल प्यारलल टाइपको छ नि त। यो पनि अझै एक्ज्याक्ट छैन है, यो पनि टोटली अब एकुरेट भएको भए चाहिँ यो फिगर जस्तै जस्तै देखिन्थ्यो, तर यो समवाट एकुरेट भनौँ न। यही हो सोलोनोइड भनेको। कसैलाई केही सोध्नु छ?
सोलोनाइडमा नि तिमीले भनेको त्यो जुन बिचको जुन छ नि, कुन चाहिँ नर्थ हो, कुन चाहिँ साउथ, कसरी पत्ता लगाउने?
हजुर। अब त्यसको त अब तरिका धेरै छन्। हामी एउटा नर्मल म्याग्नेट लियौँ, अनि त्यो नर्मल म्याग्नेटमा त नर्थ र साउथ त हुन्छ। अब त्यो नर्मल म्याग्नेटको नर्थलाई यो म्याग्नेटको एउटा साइडमा लगिदिउँ, टाँस्यो भने त्यो साउथ भयो, उता रिपेल गऱ्यो भने त्यो नर्थै भयो, सिम्पल।
त्यो राइट ह्यान्ड ग्रिप रुल बुझाइदिनु।
हुन्छ नि जे यो नर्थ हो, यो साउथ हो भनेर।
त्यो पनि छ एउटा तरिका। बेस्ट तरिका भनेको अब राइट ह्यान्ड ग्रिप रुल भनौँ न। पक्रिने पहिला सोलोनोइडलाई राइट ह्यान्डले, अनि थमलाई माथितिर लाने, अनि त्यो थम जता माथि छ त्यतापट्टि चाहिँ इलेक्ट्रिसिटी ट्राभल गर्दैछ। अनि त्यो हाम्रो हातको जो औँलाको जुन डाइरेक्सन हुन्छ नि, यहाँ पेपर थियो होला हौ सायद, त्यसैमा पनि क्लियरर थियो। जस्तो कि हजुर, यो यसमा यो औँलाको साइड भनेको नर्थदेखि साउथसम्म करेन्ट फ्लो भयो। अब यो हाम्रो यो जुन हात जुन डाइरेक्सनमा छ त्यो डाइरेक्सनमा यो हाम्रो त्यो भेक्टरहरू मुभ गरिरहेको हुन्छ क्या, त्यो फिल्डको डाइरेक्सन त्यो डाइरेक्सनमा मुभ गरिरहेको हुन्छ। अनि नर्थ र साउथ भनेको चाहिँ यो हाम्रो फिगरको यो जुन यो थमले डिनोट गरिगयो, फिल्ड जता छ त्यतापट्टि नर्थ भनौँ। अनि यो औँला परेको डाइरेक्सन भनेको चाहिँ त्यसले चाहिँ नर्थ पोललाई डिटरमाइन गर्छ। अनि औँला जताबाट अर्कोपट्टि छ त्यसलाई साउथ पोल भनिन्छ। भनेको त्यो थमले चाहिँ जता पोइन्ट गर्यो त्यो नर्थ हो, अर्को पोइन्ट नगरेको भएकोलाई साउथ भन्न सक्यो। अनि त्यो हातहरूको यो जुन यो डाइरेक्सन छ त्यसले चाहिँ करेन्टको त्यो सोलोनोइडको डाइरेक्सन भन्न सक्यो।
इन्भर्स म्याग्नेट गर्न सकिन्छ कि सकिँदैन?
कस्तो?
Inverse magnet.
कस्तो इन्भर्स म्याग्नेट भन्नाले?
र उल्टा।
नर्थलाई साउथ, साउथलाई नर्थ भनेको?
त्यस्तै होला।
त्यसको त्यो पनि सम्भव छ। यो इलेक्ट्रिसिटीलाई यताबाट कुदाएको छ भने यताबाट कुदाउनु पर्यो। इलेक्ट्रिसिटीको डाइरेक्सन फेरिदियो भने त त्यो पोल पनि रिभर्स हुन्छ नि त। अरू केही?
चार्ज चाहिँ जुन डाइरेक्सनमा फ्लो हुँदैछ त्यतैपट्टि चाहिँ नर्थ पोल हुन्छ र अर्कोपट्टि साउथ पोल हुन्छ।
त्योभन्दा पनि हाम्रो त्यो थमको डाइरेक्सन हेरौँ न, चार्जको डाइरेक्सन त फेरि त्यो थमै युज गर्नु पऱ्यो नि त हामीले हातै चलाउनको लागि। त्योभन्दा त थमले जता पोइन्ट गर्यो त्यता नर्थ पोल भइगयो, रको साउथ पोल।
अनि थमले त चार्ज जतापट्टि फ्लो भइरहेछ त्यतैपट्टि पोइन्ट गर्ने भनेको होइन?
होइन, यो औँलाले पो त यो अरू रको फिगरहरूको ग्रिपले चाहिँ यो ग्रिप कतापट्टि छ त? अब ठ्याक्कै उल्टो थियो भने अर्कै केस हुन्थ्यो, ग्रिप अर्कोपट्टि जान्थ्यो। अहिले यो एन्टी क्लक जाँदैछ सायद। हाम्रो यो जुन थम छ यो थमको डाइरेक्सन भनेको चाहिँ नर्थ पोलको डाइरेक्सन हो र यो जुन अर्कोपट्टिको भाग भनेको त्यो अटोमेटिकली साउथ भइगयो। अनि यो औँलाहरूको त्यो पक्रेको फिङ्गरको टिप जहाँ एन्ड हुन्छ त्यहाँबाट चाहिँ त्यो डाइरेक्सनमा चाहिँ त्यो कुदिरहेको हुन्छ क्या। त्यो म्याग्नेटिकको यहाँ जानकारी दिएको छ त, डाइरेक्सन अफ the fingers भनेको छ। अनि यो करेन्टको कन्भेन्सनल डाइरेक्सनल भनेको जता कतापट्टि करेन्ट फ्लो छ त्यो चाहिँ हाम्रो यो फिङ्गरहरूले दिन्छ क्या त्यो डाइरेक्सन, र पोलहरू चाहिँ हाम्रो थमले दिन्छ।
सोलेनोइड चाहिँ इन्सुलेटेड वा कपर वायरले बनाइन्छ किन?
Copper is a good conductor of electricity भनेर। अब इलेक्ट्रिसिटीको कन्डक्टर कतिको छ?
इन्सुलेटेड छ भने?
इन्सुलेटेड छ भने त इलेक्ट्रिसिटी पासै भएन भने त कसरी इलेक्ट्रोम्याग्नेट हुन सक्यो र?
अनि हाम्रो बुकमा यस्तै लेखेको छ।
त्यो त अब खोइ त्यो चाहिँ मलाई थाहा भएन।
यस्तो हुन्छ, इन्सुलेटेड कपर वायर भएन भने के भइदिन्छ भन्दा सर्ट सर्किट भइदिन्छ क्या। मानौ त्यो कपर वायर जुन तार छ, यो तिमीहरूको यहाँ फिगरमा जुन तार देखिरहेको छौ, त्यो तार जुन यदि इन्सुलेटेड भएन, त्यहाँबाट त्यो कपर वायर नै हो, तर त्यहाँ बाहिर भार्निस अथवा ल्यामिनेसन केहीले गरेन अथवा केही इन्सुलेटर त्यो बाहिर लगाएन भने यदि त्यो दुईटा तारहरू जुन छ, कन्सिक्युटिभ तारहरू, क्रमागत तारहरू, तिनीहरूले एकअर्कालाई छोयो भने सर्ट सर्किट हुन्छ क्या। सर्ट सर्किट भएपछि यो इलेक्ट्रोम्याग्नेटै बन्न सक्दैन नि, होइन र? एकअर्कालाई छुन्छ, त्यहाँनिर त्यो करेन्ट एकअर्कामा सर्ट हुन्छ। सर्ट भएपछि त कसरी त्यहाँ करेन्टै फ्लो हुँदैन। त्यो हाम्रो एमसिबी सेमसिबी सबै झर्छ। त्यो एमसिबी नझर्ने भयो भने यसले कामै गर्दैन सर्ट सर्किट भएपछि।
ए, त्यो इन्सुलेसन चाहिँ त्यो रबरको भागलाई भनेको रहेछ बाहिरको।
यस, रबरको भाग मात्रै नभएर अर्को इनामेल टाइपको पनि लाउँछ जेनेरली, किनभने रबरको तार धेरै मोटो हुन्छ। धेरै मोटो भएपछि धेरै स्पेस लिन सक्छ। ट्रान्सफर्मरमा रबरको तार हुँदैन नि त, त्यही वायर हुन्छ। त्यो वायरको बाहिर अर्कै खालको मेटेरियल, प्लास्टिकको टाइपको केही मेटेरियल लगाएको हुन्छ क्या।
सर, एमआरआई जुन मेसिन हुन्छ, त्यसमा इलेक्ट्रोम्याग्नेट चाहिँ कसरी वर्क गरेको हुन्छ?
के अरे, के अरे?
एमआरआई जुन मेसिन हुन्छ।
एमआरआई?
मेसिन, त्यसमा नि इलेक्ट्रोम्याग्नेट फिल्ड चाहिँ कसरी वर्क गरेको हुन्छ?
इलेक्ट्रोम्याग्नेट के गरेको हुन्छ, मैले पुरै बुझिनँ, कस्तो?
एमआरआई मेसिनमा नि इलेक्ट्रोम्याग्नेट मतलब जुन फिल्ड बनाएको हुन्छ त्यहाँ, त्यो कसरी वर्क गरेको हुन्छ?
एमआरआई को फुल फर्म के हो भन त सुरुमा।
त्यो थाहा छैन सर।
है फटा मान्छे, मलाई लाग्छ त्यो कुनै टपिकमा हामीले पढ्नुपर्छ होला त्यो पिडिएफ को। यो यो होइन, मलाई लाग्छ फिजियोलोजिकल स्ट्रक्चर अथवा कहीँनिर पढ्नुपर्छ हामीले, यो टपिक पढ्नुपर्छ।
सर, मलाई
बट जेनेरली त्यहाँनिर पनि म्याग्नेटै हुन्छ, त्यहाँनिर पनि म्याग्नेटै हुन्छ। त्यो म्याग्नेटले नै म्याग्नेटिक फिल्ड क्रिएट गर्छ।
मैले सुनेको थिएँ कि म्याग्नेट हुन्छ, अनि त्यो सुनेको थिएँ, सोधिहालेको। त्यो कसरी चाहिँ मतलब फर्म हुन्छ त्यो इलेक्ट्रोम्याग्नेट फिल्ड त्यहाँ चाहिँ मतलब
म्याग्नेट भइसकेपछि म्याग्नेटिक फिल्ड क्रिएट भइहाल्छ नि। म्याग्नेट म्याग्नेटिक फिल्ड क्रिएट हुनु हो नि।
अनि त्यसपछि अघि आदित्यले भनेको थियो नि, त्यो अरे जुन एउटा मतलब त्यो फ्लक्स जुन छ यो स्ट्रक्चरमा, यही एउटा फ्लक्स छ, लेकिन दुईटा तिनवटा मतलब दुई तिनवटा बनाएको छ नि, त्यो के भन्छ, त्यो फ्लक्स चाहिँ मर्ज भइहाल्यो नि।
फ्लक्स होइन, फिल्ड।
त्यो फ्लक्सहरू। अनि त्यस्तै एमआरआई मेसिनमा त धेरै हुन्छ नि।
तिमीले एमआरआई मेसिनको स्ट्रक्चर पढाएको छ?
हँ?
एमआरआई मेसिनको स्ट्रक्चरहरूको बारेमा केही हेरेको छ?
नै।
एकचोटि हेर नि त, धेरै गाह्रो कुरा छैन, एकचोटि हेर। फिजियोलोजिकल स्ट्रक्चरमा म त्यसको बारेमा थोरै पढाइदिन्छु। स्ट्रक्चर आफैमा त्यो ठुलो स्ट्रक्चर हुन्छ, धेरै कुरा त्यसमा हुन्छ है। म्याग्नेटिक फिल्ड त्यहाँनिर एलाइन हुने तरिकाहरू, जस्तै त्यहाँनिर T1 relaxation, T2 relaxation भन्ने कुराहरू हुन्छ।
अँ अँ हुन्छ।
त्यो वाटरको प्रोटोनहरू के हुन जान्छ त भन्दाखेरि त्यहाँनिर रिएलाइन हुन्छ, रिएलाइन हुन्छ। फेरि रिल्याक्सेसनमा तिनीहरूले चाहिँ फेज कोहेरेन्स लुज गर्छ। अब त्यहाँबाट सिग्नलहरू आउँछ, त्यो सिग्नलहरूलाई विभिन्न एल्गोरिदमहरूले इमेजहरू बनाएर जेनेरेट गर्ने हुन्छ जेनेरल्ली है। बट हामीले त्यस्तो डिटेलली पनि एमआरआईको बारेमा हेर्दैनौँ, ठिक छ। कुनै बेला एमआरआईको एउटा सर्टेन एनिमेसन हेरिदिउँला। त्यो जब एमआरआईको बारेमा पढिन्छ अलिकति, त्यो बेलामा एमआरआईको एनिमेसन हेर्दाखेरि मैले शब्दले भन्नुभन्दा त्यो हेरिहाल्यो भने बुझिहाल्छौ कि। ओके, ल सुरु गर बाबु ल।
हुन्छ सर। अब फ्लक्स भनेको चाहिँ जेनेरली आवाज त आउँदैन।
हजुर, रोकिया हो, आवाज आइरहेको छैन त। अहिले आयो।
माइकमा समस्या छ कि अलिअलि सर, यहाँ अलिअलि साउन्ड रोक्यो भने भनिदिनु ल।
ल।
फ्लक्स भनेको चाहिँ जेनेरली कस्तो भन्दा एउटा चिजबाट केही चिज कति फ्लो हुन्छ, सामान्य भाषामा भन्नुपर्दा त्यही हो फ्लक्स। हाम्रो झ्याल छ घरको, त्यो घरको झ्यालबाट हावा कति फ्लो हुन्छ, त्यो फ्लो जुन त्यो त्यसलाई डिटरमाइन गर्ने क्वान्टिटीलाई चाहिँ फ्लक्स भन्न सकियो। अब अर्को भनेको त्यो बेसिनमा हुँदैन पानी जाने त्यो दुलो, त्योबाट पानी कति फ्लो हुन्छ त्यसलाई पनि त्यसको फ्लक्स भन्न सकियो। अर्को भाषामा भन्नुपर्दा त्यो हाम्रो कस्तो भन्नु, कुनै पनि एउटा सर्टेन ठाउँबाट केही चिजको फ्लोको रेटलाई फ्लक्स भन्ने हो। अब यहाँनिर के हेर्न सक्छौँ भने हामी एउटा बक्स छ र यो बक्सभित्र के छ भन्दा विन्ड छ, हावा फ्लो हुँदैछ र हावा फ्लो हुँदा पनि यहाँ माथि यो अब विन्डको भेक्टर अलिकति डिनोट गर्नको लागि सजिलो होस् भनेर गरेको। यहाँनिर यो डाइरेक्सनमा यो भागको भेक्टरहरू धेरै स्ट्रङ छ भनेपछि विन्डको फोर्स जुन छ त्यो फोर्स विन्ड चाहिँ धेरै दह्रो जाँदैछ, यहाँनिर विन्ड अलिकति अझै दह्रो जाँदैछ भनेको जता यहाँनिर यो लास्टको राइट साइडको छेउछाउमा चाहिँ धेरै दह्रो छ विन्ड र यो लेफ्ट साइडतिर चाहिँ त्यति पावरफुल छैन। अब यहाँ माथितिर त त्यति धेरै पनि छैन, तल विन्डको इन्टेन्सिटी हाई छ भन्ने बुझौँ न। अब हामी के हेर्न सक्छौँ भन्दा यहाँनिर हामीले नेटहरू बनाइदियौँ अरे, सपोजको लागि नेटहरू छ। यो नेटमा लेसर कस्तो भन्दा लेस पावर भएको जुन त्यो विन्डहरू छ त्यो यहाँबाट पास हुँदैछ र विन्डको मात्रा पनि कम छ क्या, हावा पनि कम फ्लो हुँदैछ यहाँबाट भने यसको फ्लक्स थोर छ। अब यहाँनिर हावा पनि धेर फ्लो हुँदैछ र हावा दह्रो छ, त्यसो हुँदा यसको फ्लक्स धेर छ होइन। अनि यो जिरो फ्लक्स छ। किन त जिरो फ्लक्स? किनभने विन्डको डाइरेक्सन जता छ त्यही डाइरेक्सनमा यो नेटलाई पनि राखिएको छ। यो विन्ड जुन छ त्यो चाहिँ along with the net pass हुन्छ तर थ्रु the net pass हुँदैन क्या। नेटसँगै पास हुन्छ तर नेटद्वारा पास हुँदैन, किनभने नेट त त्यहाँ त्यसले 0 डिग्रीको एङ्गल बनाउँछ अनि 0 डिग्रीमा त्यहाँनिर हामीले सिधा 0 डिग्रीमा हेऱ्यौँ र एकदमै थिकनेस कम थियो यदि त्यसको भने त्यो देखिने नै अवस्थामा हुँदैन। त्यो नेट भनेपछि त्यहाँबाट विन्ड पास हुने त कुरै भएन। अब त्यो त्यसको एङ्गलमा पनि डिपेन्ड गर्छ फ्लक्स। अब अर्को हामीले के हेर्न सक्छौँ भन्दा यहाँ म्याग्नेटिक फिल्ड छ र यो म्याग्नेटिकको यो फिल्डलाई हामीले फेरि भेक्टरहरूले डिनोट गऱ्यौँ यहाँ कति इन्टेन्सिटी देखाउनको लागि। र यो ठाउँमा चाहिँ सपोज यहाँ मैले एउटा नेट राखिदिएँ, यो नेटलाई यहाँ ल्याएर राखिदिउँ भने यहाँबाट त्यो जुन फोर्स पास हुन्छ यो म्याग्नेटिकको फिल्डको लाइनहरू पास हुन्छ, कति लाइन पास हुन्छ, धेरै लाइन पास हुन्छ भने यसको फ्लक्स धेर छ, थोरै लाइन पास हुन्छ भने यसको फ्लक्स थोर छ। अब यो फ्लक्सको कन्सेप्टमा चाहिँ न्युमेरिकली पनि यसलाई बुझ्न सकिन्छ। फ्लक्सलाई हामी के भन्न सक्छौँ भन्दा एउटा साइन छ फाइ भन्ने, त्यो चाहिँ अब त्यो त्यही युज गर्नुपर्छ भन्ने पनि छैन, अर्थकै चलाउँदा पनि भयो, तर जेनेरली डिनोट गर्दा फाइले डिनोट गरिन्छ। अनि मैले यहाँ फर्मुला चाहिँ लेखिहालिनँ, त्यही पनि एकछिन म लेखिहेर्छु। यो यसको कस्तो हुन्छ भन्दा यहाँबाट चाहिँ फ्लक्स केमा डिपेन्डेन्ट छ पनि थाहा हुन्छ। अब यो भनेको हाम्रो फ्लक्स भयो, Flux is equals to B A cosine of theta. अब यसले के बुझाउँछ त? हाम्रो यहाँनिर यो फिगरबाट हेरेर रेफरेन्स लिउँ। बी भनेको हाम्रो जुन त्यो फिल्ड इन्टेन्सिटी छ कि त त्यसलाई त्यही फिल्डै भनौँ न, फिल्ड इन्टेन्सिटी नै भनौँ, त्यो टेस्लामा मेजर गरिन्छ र त्यो चाहिँ त्यसको इन्टेन्सिटी कति छ त, कति पावरफुल छ, त्यो भनेको बी भयो। अनि एरिया भनेको चाहिँ यो नेटको सर्फेस, यो नेटको एरिया। अनि त्यस पछाडि कस थिटा भनेको चाहिँ यो विन्ड, सपोजको लागि यो विन्ड भनेको बी भयो अनि यो नेट भनेको हाम्रो ए भयो, बी इन्टु ए, ठिक छ। अब कस थिटा भनेको के हो त? यो विन्डले यो सर्फेससँग कति कति डिग्रीको एङ्गल बनाउँछ त्यति डिग्री हामीले पत्ता लगायौँ र यसको इन्टेन्सिटी कति टेस्ला छ त्यो पनि पत्ता लगायौँ र यसको एरिया पनि पत्ता लगायौँ भने फ्लक्स पनि क्यालकुलेट हुन सक्यो। अब इलेक्ट्रोम्याग्नेटिक फ्लक्स भनेको केही पनि फरक छैन, लगभग सेमै हो भन्दा हुन्छ, किन फ्लक्सै हो तर म्याग्नेटिक फ्लक्स यो कतिवटा फिल्डको लाइनहरू चाहिँ यहाँबाट पास हुन्छ। अब हाम्रो बुकमा पनि सायद भनिएको हुनुपर्छ, फ्लक्स भनेको चाहिँ डिपेन्डेन्ट तिन कुरामा छ। पहिलो भनेको एङ्गल, किनभने त्यो कस थिटाले चेन्ज गर्छ। दोस्रो भनेको एरिया, एरिया किन भन्दा अब जति हायर एरिया छ, जति थोर एरिया छ त्यही अनुसार त्यो फ्लक्स पनि डिटरमाइन हुन्छ। किनभने यो नेट ठुलो थियो भने यहाँबाट एयर पनि धेर पास हुन्थ्यो, भनेको यसको फ्लक्स पनि धेर हुन्थ्यो। तर यो नेट थोर थियो भने यहाँबाट थोर एयर पास हुन्थ्यो र यसको फ्लक्स पनि थोर हुन्थ्यो। त्यसै गरी यो कति टेस्ला छ त, धेरै टेस्लाको छ भने फ्लक्स ग्रेटर हुने भयो, थोर टेस्लाको छ भने यो फ्लक्स लोवर हुने भयो। त्यति हो फ्लक्सको यहाँ अहिलेसम्मको लागि। कसैलाई केही छ क्वेसन?
त्यो इन्टेन्सिटी भनेको के हो?
अब
तिमीले इन्टेन्सिटी मतलब त्यो वर्ड युज गर्यो, मैले त्यो बुझिनँ।
इन्टेन्सिटी भन्नाले चाहिँ अब कस्तो भन्दा कति पावरफुल छ क्या, कति टेस्लाको हो त। फोर्स भनेको के हो? न्युटन होइन, 10 न्युटन फोर्स न्युटन धेरै पावरफुल छ। 20 न्युटन।
बुझिनँ, भन्देऊ त।
10 न्युटन फोर्स धेरै स्ट्रङ हुन्छ कि 20 न्युटन?
20।
त्यस्तै यो टेस्लामा चाहिँ जति धेरै टेस्ला भयो त्यति धेरै चाहिँ हाम्रो के भन्छ, त्यति धेरै चाहिँ हाम्रो फ्लक्स हुन्छ, किनभने flux is directly proportional to B, होइन? र फ्लक्स डाइरेक्टली प्रपोर्सनल छ किन त? किनभने न्युमेरेटर जति बढी भयो त्यसको प्रडक्ट त्योसँग केहीले मल्टिप्लाई गरेर आउने आउटपुट त्यति नै ग्रेटर हुन्छ नि त। भनेको इन्टेन्सिटी नभन्दा पनि हुन्छ। टेस्ला कति टेस्ला छ त त्यो मेजर गर्ने युनिट, त्यो फिल्डको फिल्ड स्ट्रेन्थ भनौँ न। जस्तो यहाँ इक्जाम्पल पनि छ नि छ। यहाँ फिगरबाट हामी बुझ्न सक्छौँ। हो, यहाँनिर यो यिनीहरूमा यो भयो, यहाँनिर पनि फ्लक्स, यहाँ थिटा छ, यहाँ ए छ, अनि त्यस पछाडि अर्को बी भनेको यहाँनिर जुन यसको त्यो भ्याल्यु छ त्यसलाई बी भन्न सकियो। अनि पर्पेन्डिकुलर टु the area, एरियासँग perpendicular यो छ नि, यो पर्पेन्डिकुलर लाइनसँग कति डिग्री बनाउँदैछ यसले, त्यो भनेको त एङ्गल थिटा भइगयो। अनि त्यस पछाडि अर्को भनेको यहाँनिर फर्मुला दिइसकेकै छ, यसलाई अब यहाँनिर चाहिँ अर्कै सिम्बलले डिनोट गरेको रहेछ होइन। र सिम्पली भन्नुपर्दा फ्लक्सको खासमा न्युमेरिकल पनि छैन होला यो बुकमा, जस्ट यो डिपेन्डेन्ट फ्याक्टर्सहरू मात्रै दिएको छ अहिलेसम्मको लागि। अरू केही छ?
म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेको के हो?
म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेको त मेरो विचारमा है, म्याग्नेटिक फ्लक्स डेन्सिटी मलाई चाहिँ के लाग्छ भने मैले भेटेको त थिएँ तर ठ्याक्कै डेन्सिटी हो कि होइन, यस्तो यो फ्लक्सबाट म्याग्नेटिकको त्यो लाइनहरू, फिल्डको लाइनहरू कति पास हुँदैछ, यहाँ एउटा लाइन पास हुँदैछ डेन्सिटी लो छ, यहाँबाट 20वटा लाइन पास हुँदैछ भने हाई डेन्सिटी। जति धेरै म्याग्नेटिक लाइनहरू पास गरो त्यति धेरै डेन्सिटी, जस्तो कि यहाँ हाम्रो सोलोनोइडमा छ नि इक्जाम्पल, यहाँनिर अब मैले यति भागमा एउटा फ्लक्स हेरेँ, यहाँनिर तिनवटा लाइन पास गरो भनेपछि यसको डेन्सिटी कम्पेरिटिभली थोर छ यहाँनिर यो यसको टोटल फ्लक्सको हिसाबमा, किनभने यहाँनिर त धेरै लाइन पास गर नि त। यहाँबाट पनि बुझ्न सकियो, यो सर्टेन एउटा फ्लक्स भयो, यो सर्कल हामीले लियौँ हेरे एउटा केही सर्कल, त्यहाँनिरबाट कतिवटा लाइन पास हुँदैछ त, यो लेस डेन्सर हो। तर यहाँबाट हामीले टोटली पुरै यो फिगरलाई नै एउटा फ्लक्सको रूपमा मान्यौँ भने त यहाँबाट त धेरै पास हुँदैछ, यो हाई डेन्स। अरू केही छ कसैको? छैन भने अब अर्को टपिकतिर जाउँ, रिलेटिभिटी। साउन्ड त मेरो आउँदैछ होला नि?
आइरहेछ।
अब हामी नर्मली हेर्दा अलिकति यो चाहिँ थ्योरिटिकल छ भनौँ न, न्युमेरिकल भन्दा पनि यो कुरो चाहिँ एउटा लाइन छ अरे, लाइन पनि नभने एउटा तार छ, त्यो तारमा के हुन्छ, इलेक्ट्रोन हुन्छ, प्रोटोन हुन्छ, नेगेटिभ चार्ज हुन्छ, पोजिटिभ चार्ज हुन्छ। अब यो फ्लो अफ इलेक्ट्रोन भनेकै इलेक्ट्रिसिटी भयो, अनि त्यस पछाडि for every electron there is a proton. यहाँ ब्यालेन्स छ नि त, किनभने यहाँ जति ग्रिन छ त्यति नै रेड छ। यहाँ एउटा इलेक्ट्रोन छ भने यहाँ एउटा प्रोटोन छ, यहाँ एउटा इलेक्ट्रोन यहाँ प्रोटोन, यहाँ एउटा इलेक्ट्रोन यहाँ एउटा प्रोटोन भनेको स्टेबल छ। तर इलेक्ट्रोन हाम्रो यहाँ मुभ गर्न थाल्यो, ठिक छ। इलेक्ट्रोन मुभ गर्न थाल्यो भने के हुन्छ त, अब एउटा यो मेरो माउसको जुन एरो छ त्यो माउसको एरोलाई नेगेटिभली चार्ज मानौँ कि त पोजिटिभली चार्ज मानौँ। अहिलेको केसमा चाहिँ यसलाई हामी के मान्न सक्छौँ भन्दा नेगेटिभली चार्ज मानौँ। नेगेटिभली चार्ज एरो छ मसँग र यो चिज जुन छ यो फ्लो हुन थाल्यो होइन। यो फ्लो हुन थाल्यो भने के हुन्छ भन्दा नेगेटिभ चार्जले नेगेटिभ चार्जलाई रिपेल गरिदिन्छ। तर एकछिनको लागि यो माउस पोजिटिभली चार्ज थियो अरे, यो माउस यदि पोजिटिभली चार्ज थियो, अब हामी एउटा सर्टेन सिनेरियोमा जाउँ, यो माउस मेरो पोजिटिभली चार्ज छ र हाम्रो इलेक्ट्रोन कुद्दैछ, इलेक्ट्रोन कुद्दैछ र हाम्रो माउस पोजिटिभली चार्ज छ र यो पोजिटिभली चार्ज माउसको भेलोसिटी र इलेक्ट्रोनको भेलोसिटी बराबर थियो अरे एकछिनको लागि, हुन त सक्छ नि त।
मैले यो 5 मिटर पर सेकेन्डमा कुद्दैछ भने यो पनि 5 मिटर पर सेकेन्डमै कुद्यो। अब त्यो हिसाबले हेर्दा यो माउसको पोइन्ट अफ भ्यूबाट यो इलेक्ट्रोनको स्पिड कति हुन्छ, कि त्यो 10 मिटर पर सेकेन्ड हुन्छ कि जिरो हुन्छ कि रेस्टमा हुन्छ कि मोसनमा हुन्छ, कसैले भन्न सक्छ?
त्यो मोसनमै हुन्छ होला।
यो पनि मुभ गर्दैछ 5 मिटर पर सेकेन्डले, यो माउस पनि मुभ गर्दैछ 5 मिटर पर सेकेन्डले, मोसनमै हुन्छ त यो माउसको पर्सपेक्टिभबाट यसलाई हेर्दा, यो हाम्रो इलेक्ट्रोनलाई हेर्दा?
हुँदैन होला।
हुँदैन।
हुँदैन, किनभने न्युटनको हाम्रो रिलेटिभिटी पनि भन्दा हुन्छ हौ, किनभने रिलेटिभ मोसनकै कन्सेप्ट त हो एउटा, ठिकै छ। न्युटनले के भन्छ त, हामी जुन डाइरेक्सनमा जाँदैछौँ त्यही डाइरेक्सनमा यदि अर्को पनि कुनै बडी हाम्रै समान स्पिडमा जाँदैछ भने त्यो बडी हाम्रो लागि रेस्टमा हुन्छ, किनभने हामी दुइटैको भेलोसिटी त बराबर छ। त्यही हिसाबले हेर्दा त यो त रेस्टमा छ नि त। र आइन्स्टाइनले एउटा चिज भनेको छ आफ्नो थ्योरी अफ रिलेटिभिटीमा, लेन्थ कन्ट्र्याक्सन भन्ने एउटा चिज हुन्छ अरे। त्यो लेन्थ कन्ट्र्याक्सनले चाहिँ के गराउँछ भन्दा एउटा कुनै पनि अब्जेक्ट मोसनमा छ भने त्यो अब्जेक्टको लेन्थ चाहिँ घट्छ अरे क्या। जस्तो कि उदाहरणको लागि अहिले मसँग यो माउस छ, यो माउस रेस्टमा छ, यो कर्सर भनौँ न, यो कर्सर रेस्टमा छ र ल ठिकै छ, अझै राम्रो इक्जाम्पल रिसाइकल बिन, यो रेस्टमा छ। अब मैले यसलाई कुदाएँ, मोसनमा भयो नि, यो मोसनमा भएको बेला चाहिँ यसको लेन्थ जुन छ त्यो लेन्थ भनेको चाहिँ रेस्टमा भएको अवस्थाभन्दा कम भएको छ। अब कसरी भयो त्यो अहिले हामीले बुझिरहनु परेन, जस्ट हामीले यो मान्न सक्छौँ कि त्यो हुन्छ। अब कसरी हुन्छ भनेर हेर्नु छ भने रिलेटिभिटी पढ्दा पनि त्यो ठिकै छ, नभए अहिलेको लागि हामी यति मानौँ कि त्यो लेन्थ भनेको मोसनमा घट्छ। अब लेन्थ मोसनमा यदि घट्छ भने रेस्टमा त बढी हुन्छ होइन। र अब हामी यो केसमा फेरि एकचोटि हेरौँ, रेस्टमा छ इलेक्ट्रोन त हाम्रो पर्सपेक्टिभबाट हामी पोजिटिभली चार्ज कुनै माउस छौँ अरे, हाम्रो कर्सर पोजिटिभली चार्ज छ र यो एउटा सर्टेन भेलोसिटीमा कुद्दैछ इलेक्ट्रोन, र इलेक्ट्रोनकै सेम भेलोसिटीमा हाम्रो कर्सर पनि कुद्दैछ, भनेको इलेक्ट्रोन हाम्रो लागि रेस्टमा छ। अब अघि ल्याब पोइन्ट अफ भ्यू पनि छ एउटा, योभन्दा यो अघि स्टेबलाइज थियो भने अहिले स्टेबलाइज छैन, किनभने for every electron there is not equal amount of proton, किनभने जतिवटा इलेक्ट्रोन छ यहाँ एउटा सर्टेन एरियामा है, एउटा सर्टेन एरियामा जतिवटा इलेक्ट्रोन छ त्यतिवटा प्रोटोन नहोला, किनभने यो त हाम्रो रेस्टमा छ। अब एउटा चिज हामी अझै एउटा नोटिस गर्न सक्छौँ, के भन्दा हाम्रो माउस र यो त अब इक्वल भेलोसिटीमा छ, यो चिज हाम्रो लागि के भन्छ रेस्टमा छ इलेक्ट्रोन। अब यो प्रोटोन के हुनसक्छ त? प्रोटोन रेस्टमा होला कि मोसनमा होला कि यसको स्पिड केही छ कि केही हुनसक्छ, कसैलाई थाहा छ भने भन्दा हो।
रेस्टमा हुन्छ होला।
प्रोटोन रेस्टमा हुन्छ, हाम्रो यो माउस कुद्दैछ, माउसको लागि प्रोटोन रेस्टमा हुन्छ होइन। अरू कसैलाई दिनु छ आफ्नो एन्सर भनी भन्नु। ठिकै छ। अब हामी यसो हेरौँ न त, यो प्रोटोन रेस्टमा हुँदैन किनभने यो मोसनमा हुन्छ। हामी एउटा गाडीमा कुद्दैछौँ अरे, हाम्रो लागि त्यो गाडी मोसनमा हुन्छ कि हाम्रो सराउन्डिङ मोसनमा हुन्छ?
हाम्रो सराउन्डिङ चाहिँ मोसनमा हुन्छ।
त्यसो हुँदा यो हाम्रो लागि हाम्रो इक्वल भेलोसिटीमा छ, इलेक्ट्रोन त रेस्टमा भइसक्यो, हाम्रो सराउन्डिङ के रह्यो? प्रोटोन रह्यो। भनेपछि के मोसनमा हुने भयो त? प्रोटोन मोसनमा हुने भयो, किनभने प्रोटोन हाम्रो बाहिर हामीले हेर्ने पोइन्ट अफ भ्यूबाट प्रोटोन रेस्टमा छ, त्यो मान्नुपर्ने कुरो हो। तर त्यो माउसको कर्सरको पोइन्ट अफ भ्यूबाट हेर्दा त प्रोटोन त मोसनमा छ नि त होइन। हामीले जुन हेर्ने दृष्टिकोण छ त्यसलाई फेऱ्यौँ र यो मोसनमा यदि के भयो मोसनमा छ भने के हुन्छ भन्दा लेन्थ कन्ट्र्याक्सन अघि मैले भनिगएँ, यो रिसाइकल बिन रेस्टमा छ, यसको लेन्थ एउटा सर्टेन छ, तर यो मोसनमा आयो भनेपछि यसको लेन्थ अलिकति घट्यो। त्यही हिसाबले गर्दा यो इलेक्ट्रोनको पनि लेन्थ घट्यो, किनभने यो मोसनमा आयो नि त हाम्रो यो कर्सरको पर्सपेक्टिभबाट है। अब यसको अझै बेटर रिप्रेजेन्टेसन यहाँ मसँग छ, यसरी हेर्न सक्छौँ हामी। फेरि यसलाई राम्ररी बुझ्न सकिन्छ। यो एउटा पोजिटिभ, एउटा नेगेटिभली चार्ज केही चिज भयो। अब यहाँ इलेक्ट्रोनहरू फ्लो गर्दैछ होइन, यो दुईटा इक्वल भेलोसिटीमा ट्राभल गर्दैछ भने यो के हुन्छ भन्दा एकअर्काको लागि रेस्टमा हुन्छ। हाम्रो लागि त यो दुइटै मोसनमै छ, किनभने हामीले हेर्दा त हामी त आफ्नो पर्सपेक्टिभमा छौँ नि त, न यसको पर्सपेक्टिभमा छौँ न यसको पर्सपेक्टिभमा छौँ। हामीले हेर्दा यो दुइटै मोसनमा हुन्छ, तर यो दुइटाको भेलोसिटी इक्वल भएको हुनाले यो चिजको पर्सपेक्टिभबाट हेर्दा यो चिजको भेलोसिटी कति हुन्छ? जिरो हुन्छ, किनभने इक्वल भेलोसिटीमा छ, क्यान्सल आउट। अब हामी अर्को चिज हेरौँ एकचोटि। यहाँबाट हामीले भेलोसिटी जिरो हुन्छ भन्ने प्रुभ गरिसक्यौँ। अब हामी प्रोटोनको भेलोसिटीतिर जाउँ। ल, प्रोटोनको भेलोसिटी हेर्नुपर्दा के देखिन्छ भन्दा यो त हामी त मोसनमै छौँ, यो हाम्रो जिरो भइसक्यो त यो रह्यो नि त। यो चिज रह्यो भनेपछि के हुन्छ, यो चिज चाहिँ ब्याकवर्ड डाइरेक्सनमा फ्लो भएको देखिन्छ, किनभने हामी कारमा फरवर्ड डाइरेक्सनमा जाँदैछौँ भने हाम्रो लागि हाम्रो सराउन्डिङ त ब्याकवर्डमा जाँदैछ। र लेन्थ कन्ट्र्याक्सन भन्ने चिज पनि यहीँ अकर हुन्छ। कसरी अकर हुन्छ त? किनभने यो चिज अब मोसनमा छ, यो प्रोटोन अब हाम्रो यो पोजिटिभली चार्ज एरोको लागि मोसनमा छ भनेपछि यसमा लेन्थ कन्ट्र्याक्सन अकर हुन्छ र यसको लेन्थ घट्छ। र यसको लेन्थ घटिसकेपछि के हुन्छ त? यो जुन प्रोटोनहरू चाहिँ एकअर्काको छेउमा आउन थाल्छन् र इलेक्ट्रोन अब केमा छ? अघिसम्म त इलेक्ट्रोन मोसनमा थियो, तर अहिले त इलेक्ट्रोन हाम्रो रेस्टमा छ भनेपछि इलेक्ट्रोन चाहिँ पर जान थाल्छ एकअर्काको, किनभने त्यो जुन रेस्टमा हुँदा त्यसको लेन्थ बढी हुन्छ नि त। त्यो त सामान्य कुरो अघि हामीले लेन्थ कन्ट्र्याक्सनबाटै बुझिसक्यौँ। भनेको यहाँबाट हामीले एउटा चिज देख्न सक्छौँ, यो र यो इलेक्ट्रोन यो दुइटै चिजको भेलोसिटी बराबर छ भने इलेक्ट्रोन रेस्टमा हुन्छ र यसको कन्ट्र्याक्सन भन्दा पनि एक्सपान्सन हुन्छ। र प्रोटोन ब्याकवर्ड डाइरेक्सनमा मुभ गर्दैछ, त्यो कारणले यसको चाहिँ कन्ट्र्याक्सन हुन्छ। भनेको यो भागलाई हेरौँ ल, यो सेगमेन्टलाई लियौँ भने यो प्रोटोन त छ तर यसको लागि इलेक्ट्रोन छैन, यो प्रोटोन छ यसको लागि इलेक्ट्रोन छैन। भनेको यहाँ के हुन सक्यो त? यहाँनिर हुन सक्यो एउटा पोजिटिभ चार्ज, पोजिटिभ चार्ज छ र यो माउस अब एकछिनको लागि हाम्रो पोजिटिभली चार्ज छ। अब यो वायरमा त पोजिटिभ चार्ज कुद्दैछ भनेपछि पोजिटिभ चार्ज र पोजिटिभ चार्ज एकअर्कासँग रिपेल हुन्छ र रिपेल भइसकेपछि यो माउस टाढिन्छ क्या, किनभने अब यहाँ पोजिटिभ चार्ज छ। अब यहाँ एउटा क्वेसन, कसैले क्वेसन के हुनसक्छ गेस गर्न सक्छ? त्यो पनि नभनौँ, कसैलाई यहाँसम्म केही नबुझेको छ भने सोद्धा भयो। छैन कसैलाई? ठिकै छ, केही हुँदैन। ल, त्यसो हुँदा यहाँ के हुन्छ भन्दा यो लेन्थ कन्ट्र्याक्सन अकर हुन्छ र हामीले यहाँनिर यो पोजिटिभ चार्जले अर्को पोजिटिभ चार्जलाई रिपेल गर्यो भनेर हामीले यहाँ कन्क्लुड गर्न सक्छौँ। र अझै एउटा चिज हामीले यहाँ नोटिस गऱ्यौँ भने हामीले यो ल्याब फ्रेमबाट पनि एउटा चिज चाहिँ देख्न सक्छौँ। त्यो के हुन जान्छ भन्दा हामीले सोचे भन्दा कम टाइममा चाहिँ यो इलेक्ट्रोनहरू सेपरेट हुन्छ। यहाँनिर यो हाम्रो ल्याब पर्सपेक्टिभबाट हेर्दा त हाम्रो आँखाले त के देख्छ, यो मोसनमा छ, यो मोसनमा छ भनेपछि यहाँ इलेक्ट्रिक चार्ज कुद्दैछ, त्यो नेगेटिभ चार्ज हो र यो नेगेटिभ अब्जेक्टलाई यसले रिपेल गरिदिन्छ, त्यो हुन्छ भने। तर एउटा चिज के छ भन्दा यहाँनिर यो रिपल्सन जुन छ त्यो ढिलो हुन्छ क्या। किन हुनसक्छ त? कोहीलाई आइडिया छ भने? त्यो किन हुन्छ भन्दा आइन्स्टाइनले एउटा चिज भनेको छ, सायद कसैले न कसैले यहाँबाट सुनेकै होला। एउटा घडी यहाँ हामीले ग्राउन्डमा फिक्स गऱ्यौँ र अर्को घडीलाई, यो एक्सपेरिमेन्ट सायद भएको पनि होला, अर्को घडीलाई प्लेनमा हालेर पृथ्वीको कति चक्कर घुमायौँ अनि ठ्याक्कै त्यही लोकेसनमा आएर हेर्दा त्यो जुन कुदाइएको घडी छ त्यो चाहिँ यहाँ ग्राउन्डमा राखिएको घडीभन्दा अलिकति स्लो हुन्छ क्या। त्यो चाहिँ केले भन्दा टाइम डाइलेसनले गरेको। त्यो स्पेस टाइमको जुन त्यो फ्याब्रिक छ त्यो फ्याब्रिकमा इक्विलिब्रियम छैन नि त जहाँ पनि। त्यसो हुँदा अलिअलि परिवर्तनले पनि त्यो टाइमलाई त चेन्ज गरिदियो। त्यो टाइमलाई चेन्ज गरिदिएपछि एउटा घडी स्लोवर भयो, अर्को घडी फास्टर भयो। त्यही कन्सेप्ट। अब यो कसरी भयो त? एनिथिङ एट मोसन is, त्योभन्दा पनि नेपालीमा भनौँ न, कुनै चिज मोसनमा छ भने त्यो चिजको लागि चाहिँ रेस्टमा भएको चिजभन्दा टाइम स्लोवर, रिलेटिभिटीले भन्छ यो कुरो। कुनै चिज रेस्टमा छ भने त्यो चिजको लागि मोसनमा भएको चिजको लागि भन्दा टाइम छिटो बित्छ।
र त्यही हिसाबले हेर्दा यो दुईटा चिज ठिक छ, यो त इलेक्ट्रोन मोसनमा छ र इलेक्ट्रोन मोसनमा छ भने हामी त रेस्टमा छौँ नि त, हाम्रो लागि यो यसले यसको टाइम कम हुन्छ क्या, यो यसले चाहिँ जे गर्छ त्यो चिजको जुन त्यो टाइम हुन्छ त्यो परिवर्तित हुन्छ र त्यो भएको कारणले गर्दा यो चिज मोसनमा छ र मोसनमा भइसकेपछि यसको मुभमेन्ट हामीसँग आइपुग्दा अलिकति स्लो भइसकेको हुन्छ, किनभने टाइम डाइलेसन अकर हुन्छ त्यहाँनिर र टाइम डाइलेसन भएकोले गर्दा यो हाम्रो पर्सपेक्टिभबाट स्लो हुन्छ र यो जुन सेपरेसनको प्रोसेस छ त्यो पनि अलिकति ढिलो हुन्छ। अब यति नै छ लगभग मैले बुझाउनु पर्ने कुराहरू, सकिहाल्यो। अब कसैलाई केही सोध्नु छ ओभरअलबाट भनी सोद्धा हो, नभए मैले बन्द गर्दा हुन्छ जस्तो लाग्यो।
ओके, कसैलाई केही सोध्नु पर्ने छ भने सोध। कसैलाई केही क्वेसन छैन यहाँसम्म? केही क्वेसन आएन? तिमीलाई आफैलाई केही क्वेसन छ कि छैन?
मलाई छ सर।
के छ?
यो जुन छ नि यो हाम्रो यो रिलेटिभिटीवाला, यसमा चाहिँ एक सेकेन्ड ल, यहाँ फिगर हो, यो फिगरमा यो चार्ज हाम्रो जुन यो इलेक्ट्रोन कुद्दै थियो यतापट्टि होइन सुरुमा इनिसियली त, अनि इलेक्ट्रोन यतापट्टि कुद्दै थियो भने यो नेगेटिभली चार्ज चिजको लागि त अब यो प्रोटोन ब्याकवर्ड मोसनमा छ। अनि त्यो भइसकेपछि यहाँनिर चार्ज थियो, ल यो त ठिकै छ, तर यो हाम्रो जुन हेर्ने पर्सपेक्टिभ फेरिसक्दा चार्ज त फेरिँदैन नि त, यो नेगेटिभ चार्जबाट पोजिटिभ चार्ज चाहिँ कसरी भयो?
के डिरेक्सन चेन्जवाला कन्सेप्ट दिएको छ?
हजुर।
डिरेक्सन चेन्जवाला कन्सेप्ट अपोजिट डिरेक्सनमा जाँदाखेरि चाहिँ के चार्ज अर्को हुन्छ भनेको छ? कुन भिडियो हेरे तिमीले?
मैले त धेरै हेरेँ, धेरै अब डिफ्रेन्ट डिफ्रेन्ट यस्तो भनेको छ, यहाँनिर फ्लो त प्रोटोन हुँदैछ नि त, अनि पोजिटिभली चार्ज भयो, अनि यहाँ हामीसँग यो माउस मेरो जुन कर्सर छ त्यो पोजिटिभ भयो भने यो रिपेल हुन्छ होइन। अब सुरुमा इनिसियली हामीले ल्याबमा चलाउँदा त यो इलेक्ट्रोनलाई फ्लो गराएको थियो नि त, अनि इलेक्ट्रोनलाई फ्लो गराएको थियो र हामीले यहाँबाट यहाँसम्म पर्सपेक्टिभ स्विच गरिसक्दा यो नेगेटिभ चार्ज थियो नि त सुरुमा त, अब यो पोजिटिभमा कसरी चेन्ज भयो त?
मोसन मात्रै भन्न खोजे होला। कसको पर्सपेक्टिभबाट तिमी अब्जर्भ गरिरहेछौ भन्ने कुरा हो नि त।
त्यो पनि हजुर।
तिमी कसको पर्सपेक्टिभबाट अब्जर्भ गर्दाखेरि, तिमीले इलेक्ट्रोनको पर्सपेक्टिभबाट अब्जर्भ गर्दाखेरि प्रोटोन मोसनमा देखिया होला नि त।
त्यो पनि भयो, तर एउटा फेरि हामीले एउटा चिज भन्न सकेनौँ नि त, जस्तो कि यो मेरो पोजिटिभली चार्ज छ भने हामीले ल्याबकै पर्सपेक्टिभबाट हेर्दा त यो त सेपरेट हुन सकेन, किनभने नेगेटिभ फ्लो अफ इलेक्ट्रोन छ।
यस्तो हो, ल्याबको पर्सपेक्टिभलाई यसरी बुझ न, ल्याबको पर्सपेक्टिभबाट भनेको कोही मान्छेले हेरिरहेछ क्या।
हजुर।
कोही मान्छेले हेरिरहेछ। ओके, धेरै जुम इन भयो त, अलिक थोरै जुम गर त।
हजुर। ए यहाँ एक्स्ट्रा गरेछ।
कस्तो हुने भयो त भन्दा ल्याबको पर्सपेक्टिभ भनेको कोही मान्छे आधारमा हेरिरहेछौँ।
हजुर।
विचार गरौँ कि जब सबैजना ओके इलेक्ट्रोन इलेक्ट्रोन केही पनि हिँडेको छैन, मान्छेले हिँडिरहेछ, ओके, सबै ग्राउन्डमै छन्।
हजुर। हजुर।
अनि के भयो भन्दा पोटेन्सियल डिफरेन्स सेटअप गर्यो। पोटेन्सियल डिफरेन्स सेटअप गर्दाखेरि के देखियो त त्यहाँनिर भन्दा इलेक्ट्रोन मोसनमा छ क्या र प्रोटोन रेस्टमा छ क्या बाहिरको मान्छेले हेर्दा।
हजुर। हजुर।
जस्तै यसलाई कसरी बुझ्न सकिन्छ त भन्दाखेरि मानौ तिमीले एउटा हिँडिरहेको ट्रेन र एउटा बसिरहेको मान्छेलाई हेरे जस्तै त हो।
हो।
त्यही कुरा हो ल्याबको फ्रेमबाट हेर्नु भनेको। अब इलेक्ट्रोनको रेफरेन्स फ्रेमबाट हेर्दा के हुन्छ भने जेनरली तिमीले आफ्नो मोसन आफैले त डिफाइन गर्न सक्दैनौ, पत्ता लगाउन सक्दैनौ नि त, कि तिमी रेस्टमा छौ कि मोसनमा छौ भनेर भन्न मिल्दैन।
हजुर। हजुर।
अब यिनीहरू के छन् त अपोजिट डिरेक्सनमा, जस्तै कस्तो भयो भन्दा तिमी गाडीमा हिँडिरहेछौ अनि रुख अर्को डिरेक्सनमा हिँडे जस्तो देखिन्छ कि देखिँदैन? हो, यहाँ इलेक्ट्रोन भनेको चाहिँ गाडी जस्तो भयो क्या, अनि यो प्रोटोन भनेको चाहिँ रुख जस्तो भयो क्या एक तरिकाले।
हजुर हजुर।
त्यही भएर इलेक्ट्रोनको मोसन जुन डिरेक्सनमा ल्याबबाट हेरिन्थ्यो इलेक्ट्रोनले हेर्दाखेरि प्रोटोनको डिरेक्सन ठ्याक्कै त्यसको अपोजिटमा छ।
हजुर।
प्रोटोन अपोजिट डिरेक्सनमा मुभ गर्न सक्छ भनेको त्यसले त्यस्तो देख्छ क्या, इलेक्ट्रोनले त्यस्तो देख्ने हो।
हजुर। सर त्यो देख्नेसम्म त भयो, अनि त्यो रिपल्सनको कुरो चाहिँ?
कस्तो रिपल्सनको कुरो मलाई बुझाउ त।
यो मेरो कर्सरलाई एकछिन पोजिटिभली चार्ज मान्नु ल। अब यहाँनिर अहिले केही रिपल्सन त हुँदैन नि त, किनभने यहाँ त नेगेटिभ छ, यहाँ पोजिटिभ छ। तर अब त रिपल्सन भयो नि त।
के को रिपल्सन?
यो लाइक चार्जहरूले रिपेल गरेको।
प्रोटोन प्रोटोनले रिपेल गर्नुपर्ने भने?
हजुर।
जसरी यहाँ सुरुमा ल्याबको फ्रेमबाट हेर्दा इलेक्ट्रोन इलेक्ट्रोनले रिपेल गरेनन् होला?
त्यो त गरेँ नि।
गरे। त्यसरी नै इलेक्ट्रोनले हेर्दाखेरि प्रोटोन प्रोटोनमा पनि सम रिपल्सन त हुन्छ नै, नहुने भन्ने त हुँदैन।
हजुर।
उसको फ्रेमबाट हेर्दाखेरि त्यसले केही चेन्ज गर्छ?
त्यो चेन्ज त गर्दैन होला। अब एउटा क्वेसन आयो नि त फेरि, यो रिपेल भएको छ कि छैन?
के चाहिँ?
अब यो एकछिन यो इलेक्ट्रोनलाई छोडिदिउँ, जस्ट प्रोटोनलाई हेर्दा हामीले यहाँबाट हेर्दा यो रिपल्सन देखिएन, तर यो पोइन्टबाट हेर्दा यो रिपल्सन देखियो होइन?
बुझिनँ मैले, कस्तो अरे?
यो पोइन्टमा यो मेरो प्रोटोन छ भने यो रिपल्सन भएन।
यो पोइन्टमा, त्यो कर्जर भएको पोइन्टमा प्रोटोन रिपल्सन हुँदैन।
प्रोटोन छ भने हजुर।
ओके, अनि
अब यो यसको कोअर्डिनेट सपोजको लागि यो प्रोटोनको कोअर्डिनेट 1, 1 थियो अरे। अब कार्टेसियन सिस्टममा, अनि यहाँनिर आएर रिपल्स भयो, किनभने यहाँ त पोजिटिभ चार्ज जाँदैछ नि त। 1, 2मा पुग्यो अरे। र 1, 2मा पुगिसकेपछि अब हुन त दुइटै ट्रु हो। अब यसको एक्ज्याक्ट लोकेसन चाहिँ कुन हो त, 1, 1 कि 1, 2?
त्यही हो, पर्सपेक्टिभको जसले हेरिरहेछ उसको पर्सपेक्सन भन्नाले उसको रेफरेन्समा डिपेन्ड गर्छ क्या। त्यही भएर त एब्सोल्युट फ्रेम हुँदैन भने त, त्यही भएर एब्सोल्युट फ्रेम हुँदैन भने हो।
ए
जसले हेरिरहेको छ उसको पर्सपेक्टिभ अनुसार डिफाइन गर्ने हो क्या। यति हो कि फिजिक्सको रुलहरू चाहिँ ब्रेकडाउन हुनु भएन।
हजुर।
फिजिक्सको रुल ब्रेकडाउन हुनु भएन। जति एउटा फ्रेमले हेर्दा एफ इक्वल्स टु एमए लाग्छ, अर्को फ्रेमले हेर्दा पनि त्यस्तै एफ इक्वल्स टु एमए नै लाग्नुपर्छ क्या। उसले देख्दा अर्कै कुरा देख्ला, त्यसमा ठुलो प्रब्लम केही भएन, बट लाग्नुपर्ने के हो, एफ इक्वल्स टु एमए नै लाग्नुपर्छ। त्यो आइन्स्टाइनको नियमहरू लाग्नुपर्छ, त सबै नियमहरू चाहिँ लाग्नु पर्यो क्या।
ए ए।
कुरा चाहिँ त्यो हो।
ए मैले सर बुझेँ बुझेँ।
ल अब ठिकै छ, राम्रो कुरा भयो। कसै कोही छ अरू इन्ट्रेस्टेड प्रेजेन्टेसन दिन? हेर, तिमीहरूले स्कुलमा पढिहाल्छौ, स्कुलमा तिमीहरूले आनन्दले पढ्छौ सबै कुराहरू, बट आफ्नो यो स्किल बढाउने कुराहरू, पब्लिक स्पिकिङ, मैले तिमीहरूलाई त पब्लिक स्पिकिङ भन्दा अरू त केही दिन सक्दिनँ अहिले हो, त्यही भएर सकिन्छ।